आज म एसईई दिने भाइ बहिनीहरूका लागि, एसईई दिने परीक्षार्थीहरूका लागि नेपाली विषयको नेपाली प्रश्नपत्रको प्रश्न नम्बर 3 मा के आउँछ, त्यो प्रश्नलाई कसरी समाधान गर्ने, त्यो प्रश्नभित्र के के कुराहरू समावेश भएका हुन्छन् र हामीले चिन्ने र लेख्ने तरिका के हो त्यसको बारेमा जानकारी दिँदैछु। एकैछिन हेर्नुहोस् है। प्रश्न नम्बर 3, नेपाली विषयको प्रश्न नम्बर 3 मा हेर्नुहोस्, नमुना दिएकी छु मैले। प्रश्न नम्बर 3 मा आउने अनुच्छेद यस्तो खालको हुन्छ र त्यो अनुच्छेदबाट हजुरहरूले कि उखान कि टुक्का पहिचान गरेर लेख्नुपर्ने हुन्छ। यहाँ के भनिएको छ भनेर ख्याल गर्ने, पहिला प्रश्न पढ्ने अनि पारिभाषिक अथवा प्राविधिक शब्द र अनुकरणात्मक शब्द मध्येबाट हजुरहरूले एउटा प्रश्न आएको हुन्छ, त्यसलाई चिनेर हजुरहरूले लेख्नुपर्ने हुन्छ। 2 पूर्णाङ्कको हुने गर्दछ। हेर्नुहोस्, दिएको अनुच्छेदबाट एउटा उखान र एउटा पारिभाषिक शब्द पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस्। के आएको छ? उखान आएको छ। हेर्नुहोस् त, उखान र टुक्का मध्येमा यी दुईवटा मध्येमा के आयो? उखान आयो। अनि हेर्नुहोस् त, एउटा पारिभाषिक शब्द पहिचान गरेर वाक्यमा प्रयोग गर्नुहोस् भने अनुकरणात्मक शब्द आएन, पारिभाषिक शब्द आयो। उखान नआएको भए टुक्का अनिवार्य आउँथ्यो, पारिभाषिक शब्द नआएको भए के आउँथ्यो? अनुकरणात्मक शब्द आउँथ्यो। के गाह्रो भयो त? केही पनि गाह्रो छैन। हजुरहरूले उखान कस्ता हुन्छन्, टुक्का कस्ता हुन्छन्, कसरी चिन्ने, वाक्यमा प्रयोग कसरी गर्ने, अनुकरणात्मक शब्दहरूलाई कसरी चिन्ने भनेर अलमल छ भने, अझै पनि हजुरहरू अलमल हुनुहुन्छ भने मैले त्यसको बारेमा विस्तृत रूपमा भिडियो बनाएर राखिदिएकी छु मेरो युट्युबमा, सर्च गरेर हेर्नुहोस्। अब हेर्नुहोस्, यहाँ हामीले उखान चिन्नु पर्यो एउटा, अनि एउटा पारिभाषिक शब्द चिन्नु पर्यो। हेर्नुहोस् त, हजुरहरूले मजाले बुझ्न सक्नुहुन्छ। अनुच्छेद दिएको छ, उखान पहिचान गरेर वाक्यमा प्रयोग गर्नुहोस् भनिएको छ। गङ्गाधर आँखामा राखे पनि नबिजाउने खालका थिए। अब गङ्गाधर भन्ने बित्तिकै त हजुरहरूले कर्तव्य कथा, गुरुप्रसाद मैनालीले लेखेको कर्तव्य कथाको पात्र हुन् भन्ने कुरा हजुरहरूले बुझिसक्नुभयो होला। उनी आफू भलो त जगत भलो भन्ने सोच राख्ने मानिस थिए। गाउँमा कसैले अन्याय गर्यो भने वरिपरि 10 गाउँका दुनियाँ उनैको ढोकामा फिराद गर्न आइपुग्थे। उनको शासनकालमा कसैले कसैलाई सताउन पाएन। अब हेर्नुहोस्, दुईवटा उखानहरू छन् यहाँ, के के होलान् अनुमान गर्नुहोस् न। यहाँ दुईवटा उखान छन्, के के होलान् अनुमान गर्नुहोस् त। एउटा छ आँखामा राखे पनि नबिझाउने, हैन, त्यति प्रिय मान्छे भन्न खोजेको त हो नि। आँखामा राख्यो भने त जे पनि बिझाउँछ कि, नबिझाउने केही पनि छैन। तर उनी चाहिँ त्यस्तो गुण भएका, त्यति प्रिय, त्यति राम्रा व्यक्ति थिए भन्न खोजेको त हो नि। अर्को हेर्नुहोस् त, आफू भलो त जगत भलो। कतिपटक हजुरहरूले हामीले परिवारमा हाम्रै आमा बुवाबाट, होइन, हाम्रा अग्रजहरूबाट कति सुनिरहेकै उखान हो यो, आफू भलो त जगत भलो, आफू राम्रो छ भने संसार दुनियाँ नै राम्रो हुन्छ भन्ने अर्थ दिएको छ। उखानहरूको अर्थ लगभग लगभग हजुरहरूले एकैछिन गहिरो तरिकाले सोच्नुभयो भने उत्तर त्यही पाउनुहुन्छ। अब हामीले आँखामा राखे पनि नबिजाउने भन्ने यो उखानलाई वाक्यमा प्रयोग गरे पनि भयो आखिरी, अथवा हजुरहरूले एउटा प्रयोग गर्ने त हो नि, हजुरहरूले आफू भलो त जगत भलो भनेर यो उखानलाई वाक्यमा प्रयोग गरे पनि भयो। अनि पारिभाषिक शब्दहरू, प्राविधिक शब्दहरू कस्ता हुन्छन् त, त्यसको बारेमा म हजुरहरूलाई अलिकति जानकारी दिइहालेँ। कुनै निश्चित क्षेत्रमा प्रयोग हुने, जस्तो स्वास्थ्य क्षेत्रमा के के हुन्छन्? डाक्टर, नर्स, औषधि, सुई, एक्सरे, होइन, अनि जाँचहरू हुन्छन्, ती कहाँ पर्छन्? स्वास्थ्य क्षेत्रमा पर्छन्। अनि हलो, कुटो, कोदालो, बिउ, सिँचाइ, त्यस्ता कुराहरू कहाँ पर्छन्? कृषिमा पर्छन्। कुनै निश्चित क्षेत्रमा प्रयोग हुने शब्दहरू, विज्ञानका क्षेत्रका शब्दहरू कृषिमा त्यति प्रयोग नहुन सक्छन्। यस्ता त्यो अनुच्छेद कुन क्षेत्रको छ हामीले पत्ता लगाउन सजिलो तरिका चाहिँ त्यो हो है। त्यो अनुच्छेद कुन क्षेत्रको छ, त्यो के भन्न खोजिएको छ, कुन क्षेत्रलाई समावेश गरिएको छ। हेर्नुहोस् त, यो उनी कस्ता थिए? सामाजिक, यो कथा सामाजिक कथा हो, होइन, आदर्शवादी कथा हो। अब हेर्नुहोस्, सामाजिक कथा हो, अनि यहाँ के कुराहरू राखिएको छ? न्याय अन्यायका कुराहरू भनेपछि कुन क्षेत्रका? न्याय क्षेत्रका शब्दहरू छन्। एउटा छ अन्याय, अनि अर्को के छ हेर्नुहोस् त, शासनकाल भन्ने छ, फिराद भन्ने छ, यस्तै अरू पनि हुन सक्छन्। हजुरहरूले पहिचान गरेर वाक्यमा एउटालाई पहिचान गरेर वाक्यमा प्रयोग गर्ने हो, केही पनि गाह्रो छैन। अब हेर्नुहोस्, यसरी हामीले दुईवटा जति पनि हुन सक्छन्, तर हामीले प्रयोग गर्ने हजुरलाई कुन सजिलो लाग्छ त्यो एउटा उखान पहिचान गर्ने र पहिला उखान लेख्ने, अनि यहीँबाट वाक्य लेख्दाखेरि लेख्नु भइहाल्यो भने पनि हजुरहरूले जुन उखानलाई वाक्यमा प्रयोग गरिएको फेरि त्यसलाई रेखाङ्कन गरेर अन्डरलाइन गरेर राखिदिनुपर्छ। हेर्नुहोस् त, आफू भलो त जगत भलो भने झैँ असल चरित्र भएको व्यक्तिले अरूलाई पनि असल नै ठानेको हुन्छ। मैले यो वाक्य छोटो बनाउनका लागि यसरी बनाइदिएकी हुँ। उखानका वाक्यहरू लामा हुन सक्छन्, किनकि छोटो एउटै उखानमा कतिवटा पद छन् हेर्नुहोस् त, 1 2 3 4 5वटा, 4-5वटा शब्दहरू भएको पदहरू भएको उखान त वाक्य पनि लामै बन्छ नि, होइन? जस्तै रामले गाउँमा अरूलाई अप्ठ्यारो पर्दा सधैँ सहयोग गर्थ्यो र उसकी आमा पनि बिरामी हुँदा, उसकी आमा बिरामी हुँदा पनि गाउँलेहरूले उसलाई सहयोग गरेछन्। यो त आफू भलो जगत भलो भने जस्तै भएन र? हजुरहरूले कि उखानलाई सुरुमा कि लास्टमा, अन्तिममा कि बिचमै राखेर पनि प्रयोग गर्न सक्नुहुन्छ, तर विशेष गरेर कि सुरुमा र कि अन्तिममा राखेर हामीले वाक्यमा प्रयोग गर्दा राम्रो हुन्छ। भने झैँ, भने जस्तै, होइन, भयो, भएन र, त्यसरी पनि राख्न सकिन्छ। हजुरहरूले तर आफूले प्रयोग गरेको उखानलाई हजुरहरूले रेखाङ्कन गरेर राखिदिनुपर्छ। अनि अर्को कुरा हेर्नुहोस्, यहाँ पारिभाषिक शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनिएको छ। पारिभाषिक शब्द अन्याय छ, शासनकाल छ, फिरात भनेको उजुरी छ। यस्ता यी हजुरहरूले पारिभाषिक शब्दहरू पहिचान एउटा मात्रै गरेर लेख्नु भए पनि हुन्छ। हामी कसैले पनि अन्याय सहेर बस्नु हुँदैन है। कसैले अन्याय गर्छ भने त्यो पाप हो है। राणाहरूको शासनकालमा जनताले सुख पाएनन्, त्यसरी हामीले बनाउन सक्नुपर्छ। जस्तो फिरात भन्ने शब्दलाई हामीले वाक्यमा प्रयोग गर्दाखेरि केही समय पहिले गाउँमा कसैलाई अन्याय पर्दा त्यहाँका मुखिया कहाँ फिरात गर्न जान्थे, यसरी उजुरी गर्न जान्थे भनेर यसरी प्रयोग गर्नुपर्छ। तर हामीहरूले उखान र पारिभाषिक शब्द जुन कुरालाई हामीलाई निर्देशन गरिएको छ नि वाक्यमा प्रयोग गर्नका लागि, हो त्यो कुरालाई वाक्यमा प्रयोग गर्दाखेरि अनुच्छेदमा जे छ हुबहु त्यसैलाई नै सार्ने अथवा गङ्गाधर भएको ठाउँमा शशिधर, मुरलीधर अथवा रामश्याम यति मात्रै परिवर्तन गरेर हुँदैन। हजुरहरूले वाक्य नै अर्को बनाउनु पर्दछ। हजुरहरूले उखान र पारिभाषिक शब्द कस्ता हुन्छन्, कसरी प्रयोग गर्ने भन्ने कुरा हजुरहरूले थाहा पाइसक्नुभयो होला। अब म हजुरहरूलाई टुक्का र अनुकरणात्मक शब्दको एउटा नमुना देखाउँछु एकैछिन है। अघि भर्खरै हजुरहरूले उखान र पारिभाषिक शब्दलाई वाक्यमा प्रयोग गर्नका लागि दिएको अनुच्छेद हेर्नुभयो र तीलाई कसरी पहिचान गरेर कसरी वाक्यमा प्रयोग गर्ने हजुरहरूले थाहा पाइसक्नुभयो। अब भने टुक्का र अनुकरणात्मक शब्दलाई वाक्यमा प्रयोग गर्नका लागि दिएको अनुच्छेद देखाउँदैछु र त्यो अनुच्छेद पढेर टुक्का र अनुकरणात्मक शब्द कसरी पहिचान गर्ने र कसरी उत्तर लेख्ने एकैछिन हेर्नुहोस् है। हेर्नुहोस्, अब हेर्नुहोस्, अघि हामीले यहाँनिर के थियो? उखान थियो। यहाँ अनुकरणात्मक शब्द भएको ठाउँमा के थियो? पारिभाषिक शब्द। मैले अघि नै भनिसकेँ, उखान र टुक्का मध्येमा एउटा आउँछ। अघि के आएको थियो? यहाँ टुक्का आएको ठाउँमा उखान आएको थियो। अनि यो अनुकरणात्मक शब्द भएको ठाउँमा अघि के थियो? पारिभाषिक शब्द थियो। हजुरहरूले बुझिसक्नुभयो होला, दुईवटा वाक्य बनाउने आउँछ। अब म हजुरहरूलाई जानकारी दिँदैछु टुक्का र अनुकरणात्मक शब्दहरू कस्ता हुन्छन् र तीलाई हामीले कसरी वाक्यमा प्रयोग गर्ने, वाक्यमा प्रयोग गरेर पनि राखेकी छु। सबैभन्दा पहिला हामीले अनुच्छेद पढ्नुपर्छ। हेर्नुहोस् त, साथीलाई भेट्ने बित्तिकै सुटुक्क आन्द्रा भुँडी खोल्ने बानीले कहिलेकाहीँ धोका दिन सक्छ। यसकारण सर्लक्क सबै कुरा नसुनाउनु है। यदि यस्तो बानी गरिरह्यो भने जीवनमा दुःख पाइन्छ। नाक ठाडो पारेर मुसुक्क मुस्कुराउँदै बाँच्ने वातावरण बनाउनु पर्छ नि भनेर यसरी दिएको छ। अब हेर्नुहोस्, यहाँ टुक्काहरू के हुन सक्छन्? अघि हामीले उखानहरूलाई त हामीले सजिलै पत्ता लगायौँ, आफू भलो त जगत भलो, भलो भनेको राम्रो हो नि त। आफू राम्रो छ भने, आफू राम्रो भइयो भने सबै राम्रो हुन्छ, त्यहीँभित्र अर्थ थियो होइन। अब टुक्का त्यो भित्र अर्थ हुँदैन, अलिकति घुमाउरो हुन्छ, तर हजुरहरूले बुझ्नुहुन्छ। हेर्नुहोस्, यहाँ टुक्काहरू के हुन सक्छन् हेर्नु त। साथीलाई भेट्ने बित्तिकै सुटुक्क आन्द्रा भुँडी खोल्ने। आन्द्रा भुँडी खोल्ने भनेको यो पेट खोल्ने दिने भने त होइन नि, आन्द्रा दिने भने त होइन नि, आन्द्रा खोल्ने भनेको त होइन नि, मनका कुरा खोल्ने भनेको है, मनका सबै कुराहरू भन्ने भनेको। अनि अर्को धोका दिने भनेपछि पिरतीमा माया प्रेममा मात्र धोका दिने भनेको होइन, अन्य कुरामा पनि धोका दिने भन्ने हुनसक्छ। हेर्नुहोस् है, एउटा टुक्का, दुईवटा टुक्का। अनि अर्को टुक्का के हुनसक्छ? नाक ठाडो पारेर भनेको छ। नाक ठाडो पार्नु, नाक ठाडो पार्नु भनेको के होला? नाक ठाडो पार्नु भनेको गर्व गर्नु है, इज्जत बढाउनु। अब हेर्नुहोस्, आन्द्रा भुँडी खोल्नु, नाक ठाडो पार्नु अनि धोका दिनुलाई पनि हामीले टुक्का मान्न सक्छौँ। यसरी यी तीनवटा मध्येमा हजुरहरूले जसलाई वाक्यमा प्रयोग गरे पनि हुन्छ। मैले यहाँ आन्द्रा भुँडी खोल्नु भन्नेलाई वाक्यमा प्रयोग गरिदिएँ। अब हेर्नुहोस् है, अब कसरी वाक्यमा प्रयोग गर्ने टुक्काहरूलाई हेर्नुहोस् त। आन्द्रा भुँडी खोल्नु भनेपछि त यहीँभित्र पनि मनको कुरा व्यक्त गर्नु, सबै कुराहरू भन्नु भन्न खोज्या त हो नि, हैन? अब हेर्नुहोस्, त्यसलाई वाक्यमा प्रयोग गर्नका लागि हामीले कसरी बनाउने त? हेर्नुहोस् त, बुद्धि पुर्याउने मान्छेले भर्खर चिन्जान भएको साथीसँग आन्द्रा भुँडी खोल्दैन। आमाले मलाई सम्झाउँदै भन्नुभयो, भर्खर चिन्जान भएको साथीसँग आन्द्रा भुँडी नखोल है। सबैलाई विश्वास गरेर आन्द्रा भुँडी खोल्ने मान्छेले दुःख पाउन सक्छ। यसरी हामीले वाक्यमा प्रयोग गर्ने हो। तपाईहरूले जसलाई वाक्यमा प्रयोग गर्नुभयो, चाहे उखान, टुक्का जे पो होस्, अनुकरणात्मक शब्द, पारिभाषिक शब्द, जसलाई वाक्यमा प्रयोग गर्नुहुन्छ नि हजुरले रेखाङ्कन गरेर राखिदिनुपर्छ। अर्को अनुकरणात्मक शब्दहरू कस्ता हुन्छन् हजुरहरूले अघिल्लो भिडियोमा हेरिसक्नुभयो होला। अहिले पनि भनिदिन्छु, अनुकरण गर्न मिल्ने, नक्कल, अवस्था र हावभाव गर्न मिल्ने, हैन, अवस्थाहरू बुझाउने त्यस्ता शब्दहरू अनुकरणात्मक शब्द हुन्छन्। हेर्नुहोस् त, यहाँ के के हुन सक्छन्। एउटा सर्लक्क भन्ने छ, केही पनि नराखेर। हाम्रै आमाहरू भन्नुहुन्छ नि त, यो साबुनले लुगा धुँदाखेरि त कपडाको मैल सर्लक्कै गयो। धेरै भोकाएर आएको भाइले भाँडामा खानेकुराहरू केही पनि नराखेर सर्लक्कै खाएछ। त्यसरी बनाउने। अर्को हेर्नुहोस्, अनुकरणात्मक शब्दहरू मध्येमा मुसुक्क भन्ने छ। के छ? मुसुक्क भन्ने छ। मुसुक्क भनेको के होला? मुस्कुराउनु, हाँस्नु है। मैले प्रगति गरेको खबर सुनाउँदा मेरी आमा मुसुक्क हाँस्नुहुन्छ, मुस्कुराउनुहुन्छ। त्यसरी बनाउने हो है। सधैँ सत्मार्ग र न्यायको पक्षमा लाग्ने मान्छे, सत्कर्म गर्ने मान्छे सधैँ नाक ठाडो पारेर हिँड्न सक्छ। यसरी हामीले टुक्काहरू पहिचान गरेर वाक्यमा प्रयोग गर्न सक्छौँ। प्रश्न नम्बर 3 मा आउने यो प्रश्न कि उखान कि टुक्का, पारिभाषिक शब्द र अनुकरणात्मक शब्द मध्येमा एउटा पहिचान गरेर हजुरहरूले लेख्न सक्नुहुन्छ। हजुरहरूको सहजीकरणका लागि बिदाको दिनमा भिडियो बनाउँछु। कहिले कसो विद्यालय लागेकै दिनमा पनि दिनभरिको थकानलाई पनि महसुस नगरेर हजुरहरूको सेवाका लागि साँझ रातिको समयमा पनि मैले भिडियो बनाएर हजुरहरूलाई राखिदिने गरेकी छु। त्यसै कारणले यो भिडियो एसईई दिने भाइ बहिनीहरू जति हुनुहुन्छ, हजुरको चिने जानेका नानी बाबुहरूलाई यो भिडियो सेयर गरिदिनुहोस्, उहाँहरूसम्म यो भिडियो पठाइदिनुहोस्। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। मेरा भिडियोहरू कस्तो लाग्छन् कमेन्ट गर्नुहोस्, लाइक गरिदिनुहोस्। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद।